कुरा चाहिँ भाइहरूले चाहिँ के भन्छ भने खालि ठुल्ठुलो थियो, ठुल्ठुलो मात्रै भन्दैछ। त्यही हो, ठुल्ठुलो थियो, धेरै नै ठुल्ठुलो, फिजिकलले भाइहरूले सकेन पनि।
हिजो चाहिँ हामी अन्डर 18 गेम खेल्न गएको थियौँ र अन्डर 18 भनेर हामीलाई चाहिँ अलिक ठुलोसँग खेलाए।
डिफ्रेन्स बसेको हो, ठुलो ठुलो दाईहरूसँग फिजिकल लाउन सकिएन, अलिक माइन्ड गेम खेल्न सकिएन।
सो हेलो एन्ड नमस्ते गाइस, आज म आइसकेको छु मेरो न्यू डे न्यू ब्लगमा। अनि आजको ब्लग चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि ट्रेनिङ ब्लगै हो। सो हिजोको अन्डर 18 ब्लग पनि तपाईँ सबैजनाले हेर्नुभयो होला। अनि मैले भनेको थिएँ त्यहाँ तपाईँहरूलाई लास्टमा को कोले हेर्नुभयो, लास्टमा हेर्दा थाहा होला। हामीले हारेर चाहिँ के सिक्यौँ भनेर मैले आज केटाहरूको भाइहरूको बनाउँदैछु। अनि त्यही हो, अब हारेर के सिक्यो भाइहरूले, अब घर चौरीमै भेटेर होइन कुरा गर्नुपर्ने छ सबैजना राखेर, किनभने हार त हारियो हामीले। अन्डर 18 खेल्न गएको, तर 27, 26, 21 आएको थियो क्या प्लेयर चाहिँ। तर पनि केही छैन, तर हाम्रो भाइहरू एकदम बबाल खेलेको थियो। तर म एकताल सोध्छु के के सिक्यो होइन, अनि त्यहीँ गएर मिलौँ। ल गाइस, म चाहिँ आइसकेको छु ग्राउन्ड, अनि आएर हाजिर साजिर गरेँ। आजै मेरो भाइहरू थोरै छन्, किन धेरै छैन, थोरै मात्रै छ अझै होइन। ट्रेनिङ गराउनुमा त्यस्तो सबै टाढा टाढाको भएर चाहिँ आज आएको छैन, लेट भएर होला टाइम। हाम्रो टाइम चाहिँ ठिक्क भइरहेको छ 5 बज्यो। भाइ कतिजनाको 5:30 दिएको थिएँ, भाइहरू चाहिँ आएको छैन। सो अब मैले कतिजना आएको छ म देखाइहाल्छु तपाईँलाई, भाइहरू आउँदैछ। ल यतिजना छ नि। अब तपाईँलाई सोध भनेको थिएँ मैले कतिलाई हिजो हार्नेले के अनुभव गर त होइन, सुरु त म गर्नु पऱ्यो। अब यहाँ बस्छु भाइ, सबै सुरुमा होइन राम्ररीदेखि सुरु गर्छु। ल चाहिँ अब यहीँ सबैभन्दा पहिला यो भाइदेखि सोध्छु, यो चाहिँ मेन न्युज बसेको थियो लास्ट इभेन्ट। अनि ल भन्दै तेरो के मिस्टेक गरेको थियो तैँले, के छु
नमस्ते, मेरो नाम सुदर्शन टटाल, म ब्लाज एफसीको मेम्बर हो। अनि हिजो चाहिँ हामी अन्डर 18 गेम खेल्न गएको थियौँ र अन्डर 18 भनेर हामीलाई चाहिँ अलिक ठुलोसँग खेलाए। अलिक राम्रो दाईहरू हुनुहुन्थ्यो, हामीभन्दा धेरै माथि सिनियर हुनुहुन्थ्यो।
सिनियर भन्?
जसो तसो भए पनि हामीले खेल्यौँ। हाम्रो दाईले फ्री किक हान्नु भएको थियो र हाम्रो साथीले गोल लगाएको थियो। एक गोल त हामीले लगायौँ हाफ अगाडि, त्योभन्दा पछाडि चाहिँ अनि अलिकति के भयो, पछाडि हाम्रो टिम चेन्ज गरेपछि अलिकति मिस्टेक भयो जस्तो लाग्यो। अनि हामीले गोल हामीलाई गोल हाने, दुई गोल हाने, अनि हामीले हार्यौँ
तैँले चाहिँ के सुधार्नु भयो त्यो भन्?
अनि फर्क्यौँ। अब मैले चाहिँ के सुधार्नुपर्छ भने अलिकति राम्ररी चेक गर्न सकिनँ मैले, भनेको अलिक मजाले थाम्न सकिनँ। मेन डिफेन्स स्लाइड कमी भयो मेरो, अनि हेडिङ हानिनँ, हान्दै हानिनँ।
हाम्रो चाहिँ भन् स्लाइड कमी भयो भन्, हेडिङ हान्नुहोस्, हान्दै हान्नु भन्, त्यस्तो कमीले गोल खाइस् बुझिस्,
हजुर।
अब हामीले हार्नुको कारण चाहिँ हामीभन्दा ठुल्ठुलो प्लेयरहरू आएर हाम्रो फिजिकलले नसकेर हारेको हौँ।
हारे जस्तो लाग्यो भन्न मलाई।
हारे जस्तो लाग्यो।
ल हाम्रो यो चाहिँ एकदम किपर थियो अघिल्ले भाइ, दुईवटा गोल कसरी खाइस् त भन्दा
नमस्ते, मेरो नाम सुजित दाहाल हैन।
भन् नासकै।
अब त्यो एउटा गोल खानुको मुख्य कारण चाहिँ यिनीहरू आउँदै रहेछन्, म अगाडि निकै बढेर गोल खाइयो।
अनि
अनि अर्को मेन कारण चाहिँ हाम्रो यहाँ हुनुहुन्छ हाम्रो कोच, उहाँले गर्दा नउफ्रिदिएको कारणले गर्दा हामीले एक गोल खान सफल भयौँ। अब त्यही हो, अबदेखि राम्ररी गरौँला, नयाँ नयाँ गेम खेलौँला। त्यही हो, फर्स्ट गेम थियो,
फर्स्ट डेब्यू थियो भन् मेरो त, फर्स्ट तेरो फर्स्ट गेम थियो नि, कस्तो लाग्यो फर्स्ट गेम अनि?
राम्रो लाग्यो। सुरु सुरुमा नर्भस भयो, त्यहाँबाट जम्मै ठिक भयो। अब बेला बेला आउँदै हामी त्यो फेरि मजाले मिलाउनेछौँ, बानी हटाउनेछौँ।
नेक्स्ट।
त्यही हो, धन्यवाद।
ल ल आदित्य भाइ तिमी पनि भनिदिइहाल त।
नलजाई बोल्न।
म डिफ्रेन्स बसेको हो, ठुलो ठुलो दाईहरूसँग फिजिकल लाउन सकिएन, अलिक माइन्ड गेम खेल्न सकिएन, अनि
डिफेन्स। अनि हारियो।
त्यही हो, अनि हारियो। अनि किप्परको पनि अलिकति गल्ती नै हो, हल्का अगाडि बढिदियो,
ए त्यो कारणले हार्यौँ होइन।
त्यो कारणले एक गोल खाइयो।
ल गाई चाहिँ यति नै भाइको कुरा चाहिँ, भाइहरूले चाहिँ के भन्छ भने खालि ठुल्ठुलो थियो, ठुल्ठुलो मात्रै भन्दैछ। त्यही हो, ठुल्ठुलो थियो, धेरै नै ठुल्ठुलो, फिजिकलले भाइहरूले सकेन पनि। अनि हाम्रो किपर भाइ र म चाहिँ एकदम कन्फ्युज भएर म उफ्रिदिनँ, अनि त्यो कारणले एक गोल पनि खाइएको थियो। केटाहरूले सबै राखिरहेको रहेछ दिमागमा याद चाहिँ। ल हामी चाहिँ ट्रेनिङ गर्छौँ, अनि त्यो ट्रेनिङ हेरिसकेर चाहिँ हामी ट्याक्क भाइहरूलाई यसो गेम खेलाउँछौँ। ल।
लगायत आजको ट्रेनिङ चाहिँ हाम्रो बाहिर गएर गर्दैछ। त अझै 3-4 टिम आएछ चाहिँ फ्रेन्डली खेल्नको लागि, अनि हामी आज फ्रेन्डली खान्छौँ होइन। अनि भाइलाई चाहिँ मैले बाहिर ट्रेनिङ गराउँदैछु। ल अहिले भरे मिल्छ। गाइस मैले चाहिँ आज ट्याक्कसँगले भाइलाई ट्रेनिङ सेनिङ गराएँ, तर ट्रेनिङ सेनिङ गराएपछि चाहिँ के भएछ भने भ्लगिङ गर्ने बिर्सेछु। मैले आज बाहिरबाट आएको छ यसो फ्रेन्डली खेल्न भनेको थिएँ, अनि फ्रेन्डली खेलेको चाहिँ मैले भ्लग बनाइनँ, किनभने त्यति राम्रो पनि हुँदैन थियो, किनभने मेरो भाइ सानो सानो खेलाउने कुरा आउँदैन, ठुल्ठुलो आएको थिएँ। अनि मेरो अलिक ठुलो लेभलको भाइहरूलाई खेलाएँ, अनि हाम्रो चाहिँ आज गेम जित्यौँ। र यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्नेछु। See you next vlog, bye bye.